आज बिहानै पशुपतिनाथको मूल शिवलिङ्गको जलहरी फेरिएको थियो। दिउँसो सर्वोच्च अदालतले पशुपतिनाथ मन्दिरमा जलहरी नराख्न सरकारका नाममा अन्तर्कालीन अन्तरिम आदेश जारी गर्यो। राष्ट्रपतिकै उपस्थितिमा फेरिएको जलहरी अदालतको आदेशसँगै कानुनी धरापमा परेको छ।
सर्वोच्च अदालतले पशुपतिमा सुनको जलहरी राख्ने निर्णय यथास्थितिमा राख्न आदेश दिएको छ। प्रदेश सभा सांसद नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले दायर गरेको रिटमा न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले पशुपतिमा सुनको जलहरी किन राख्ने भन्दै कारण देखाउन समेत आदेश गरेको हो। सर्वोच्च अदालतको वेबसाइटमा जनाए अनुसार उक्त निर्णय गर्नुको कारण खुलाएर लिखित जवाफ माग्ने निर्णयलाई दुवै पक्षको आदेश नहुन्जेल यथास्थितिमा राख्न र दुवै पक्षलाई छलफलमा बोलाउने आदेश भएको छ। आजै राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिको मूल शिवलिङ्गको जलहरीलाई सुनले ढाकिएको थियो। पशुपतिनाथमा रहेको चाँदीको जलहरी जीर्ण भएकोले त्यही चाँदीको जलहरीलाई सुनको आवरणले ढाकेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिए।
हो, सम्पूर्ण नेपालीहरूको सौभाग्य हो कि हामीले भगवान पशुपतिनाथमा स्वर्णको जलहरी पीठिका 108 किलोको हामीले अर्पण गरेका छौँ र यो पुस्तौँ पुस्तासम्म रहन्छ। अहिले अघि मात्रै मैले भने 650 वर्ष अगाडिको चाँदीको पीठिका अहिलेसम्म रहेको छ भने अहिले हामीले राखेको सुनको जुन पीठिका छ यो अझै वर्षौँ वर्ष रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
जलहरी राख्नु अघि नै यस विरुद्ध मुद्दा परेको थियो। मुद्दा दायर गर्ने प्रेम सांसद वैद्यले अनन्तकालदेखि स्थापित व्यवस्था तथा परम्परा बिथोल्ने काम भएकोले त्यसलाई रोक्नुपर्ने माग गरेका थिए।
सरकारले चाहिँ धर्ममा एक पैसा पनि इन्भेस्ट गर्नुहुन्न। सरकारले नन प्रोडक्टिभ एक्टिभिटीमा एक पैसा पनि खर्च गर्नुहुन्न। त्यसैले यो चाहिँ के भने सरकारले 30 करोड खर्च गर्ने कुरा चाहिँ के भने त्यो पशुपतिनाथको मन्दिरमा जलहरी राख्ने कुरामा खर्च गर्ने भन्ने कुरा चाहिँ के भने त्यो नन प्रोडक्टिभ एक्टिभिटीमा खर्च गर्ने हो, जुन चाहिँ के भने त्यो सरकारको भनौँ न धर्मनिरपेक्षको सरकारले चाहिँ के भने त्यो गर्न सुहाउँदो, त्यो गर्नु हुँदैन।
कोषले भने जलहरी राख्ने विषयमा विगत 3 वर्षदेखि सम्पूर्ण पक्षसँग छलफल गरी निर्णय गरेको दावी गरेको छ।
हिजो राति हामीले भगवान श्री पशुपतिनाथमा समर्पण गऱ्यौँ र अहिले सम्मान्य राष्ट्रपतिज्यूबाट यसको पूजा आराधना गरेर अनावरण भयो र यसमा चाहिँ 108 किलो सुन लागेको छ। पशुपति क्षेत्र विकास कोषले 50 करोड र नेपाल सरकारबाट सामान्य प्रधानमन्त्रीज्यूबाट घोषणा भएको 30 करोड र यसको चाहिँ राष्ट्र ब्याङ्कबाट सुन ल्याएर यसको निर्माण कार्य सम्पन्न भयो र यसमा।
108 किलोको जलहरी निर्माणका लागि कोषले राष्ट्र बैंकबाट 104 किलो सुन किनेको हो। बाँकी 4 किलो चाँदी तथा तामा मिसाइएको छ। जलहरीका लागि आवश्यक सुन खरिद गर्न प्रधानमन्त्री ओलीले गएको माघ 12 गते पशुपतिनाथको दर्शनका बेला घोषणा गरे अनुसार सरकारले 30 करोड रुपैयाँ दिएको हो। बाँकी 60 करोड रुपैयाँ कोषले खर्च गरेको हो। सरकारले पशुपतिमा जलहरीका लागि गरिएको खर्च अन्य ठाउँमा गरेको भए राम्रो हुने सर्वसाधारण बताउँछन्।
कुनै यस्तो सम्पदालाई कन्जर्भ गर्न एकदम राम्रो कुरा हो। तर अब सुनको जलहरी लगाएर त्यसलाई चाहिँ अब त्यो अमाउन्ट चाहिँ कतै अरूतिर इन्भेस्ट गर्न सकिन्थ्यो भने अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
सुनको जलहरी अर्पण गर्नका निम्ति विगत 5 दिन अघिदेखि पशुपतिनाथमा विधिपूर्वक पूजा आराधना भइरहेको थियो। पशुपतिनाथमा सुनको नयाँ जलहरी राख्ने क्रममा भएको क्षमा पूजाको राष्ट्रपति भण्डारीबाट औपचारिक रूपमा समापन पनि गरिएको छ। रणबहादुर राणाले चढाएको चाँदीको जलहरी विभिन्न ठाउँमा फुटेपछि हाल सुनको जलहरीबाट त्यसको प्रतिस्थापना गरिए पनि सर्वोच्चको आदेशले यो काम कानुनी संकटमा परेको छ। यस विषयमा अन्तरिम आदेश दिने या नदिने विषयमा छलफल गर्न दुवै निवेदक र सरकार दुवै पक्षबाट फागुन 17 गते छलफलमा बोलाइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ।